एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ बाल सारथी र बेटर नेपालकी अध्यक्ष, संस्थापक अध्यक्ष। उहाँले विगत लामो समयदेखि बालबालिका, महिला, शिक्षा र समाजमा परिवर्तनमूलक कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। समाजलाई कसरी हुन्छ सकारात्मक तरिकाले परिवर्तन गर्नुपर्छ भन्ने उहाँको ध्येय रहेको छ। उहाँ हुनुहुन्छ doctor Mala Kharel. Welcome to Education Plus ma'am. नमस्कार।
नमस्कार सुप्रियाजी।
म्याम, बाल सारथी र बेटर नेपाल दुवैको संस्थापक अध्यक्ष हुनुहुन्छ होइन? यो दुवै संस्थालाई सँगसँगै अगाडि बढाइराख्नु भएको बेलामा चाहिँ यसको स्थापना कालमा हामी फर्केर जाउँ, कसरी सुरुवात गर्नुभयो, तपाईँमा त्यस्तो खालको गर्नुपर्छ भन्ने खालको त्यस्तो ऊर्जा कसरी आएको थियो, एकचोटि बताइदिनु होला।
मेरो घर पशुपति क्षेत्र, पशुपति मन्दिर नजिकै छ।
हजुर
मेरो जब मेरो बिहा भयो, मेरो छोराछोरी साना साना भए थिए नि, त्यति बेला 3 वर्ष, 4 वर्ष, 5 वर्षको दुईवटा मेरो छोराछोरी।
हजुर
त्यति बेला चाहिँ म दैनिक मर्निङ वाक बिहान जान्थेँ छोराछोरीलाई स्कुल पुर्याएर। अनि मर्निङ वाक चाहिँ अब पशुपति मन्दिर नजिक हुँदा पशुपति गएसरी परिक्रमा गरेर आउँथेँ। आफ्नो छोराछोरी जत्रै बच्चाहरू चाहिँ दैनिक भिख मागेर मन्दिर अगाडि बसेको देख्थेँ कि।
ए हजुर
अनि गएपछि पछि पछि लाएर आउने, 5 रुपियाँ दिनु न, 2 रुपियाँ दिनु न भनेर, केही खान दिनु न, भोक लागेछ भन्ने। अब त्यो देख्दा चाहिँ एकदमै टिट लाग्थ्यो कि आफूलाई, ओहो यति सानो बच्चाहरू, अब कहिले त पुस माघको कठाङ्ग्रिदो त्यो जाडोमा त्यसरी माथि लुगा लाछन्, तल लुगै लगाएको छैनन् है, त्यसरी बसेर बोल्दा फेरि अब मुखबाट त्यो चिसो हुँदाखेरि आउँछ नि बाफहरू, त्यस्तोहरू आइरहेको, त्यो देख्दा चाहिँ नि अब कस्तो नरमाइलो लाग्थ्यो कि।
पाफ हजुर
अब उनीहरू त एउटा आमा बुवासँग न्यानो भएर बस्ने बेला हो नि त त्यति बेला। आमा बुवाले च्यापेर तातो ओछ्यानमा राखेर न्यानो तातो होइन खानाहरू, दुधहरू, पौष्टिक आहारहरू खानिदिने बेला हो। तर ती बच्चाहरू चाहिँ एउटा पेट पाल्नको लागि उनीहरूलाई पढाइ, एजुकेसन, हाइजिन भन्ने त केही नै थाहा नै हुँदैन नि त्यति बेला। एउटा खालि शुद्ध पेट भर्नको लागि मागिरहेको देख्थेँ। त्यो देख्दा चाहिँ असाध्यै नै नरमाइलो लाग्थ्यो कि। अनि तिनीहरूले यसरी कराउँदा आमा भन्दा, मामु भन्दा, अनि त्यसपछि दिनु न भनेर त्यसरी माग्दाखेरि आफ्नै छोराछोरीको याद आउँथ्यो कि। एउटा मातृत्व अब एकदमै त्यो भाव के त्यसो आउँथ्यो आफूमा।
हजुर
र ती सधैँ आज नै देख्दा भोलि नै देख्दा तिनीहरूलाई देख्दै देख्दै जाँदाखेरि एकदमै माया लाग्न थाल्यो। अनि आफूले एक्लै कल्पना गर्न थालेँ कि यी बच्चाहरूलाई चाहिँ नि एउटा उचित शिक्षा र संस्कार दिन पाए कसो होला भनेर लाग्थ्यो। अनि मैले पहिला सुरु त ती नै केटाकेटीहरूलाई जम्मा गरेर सोध्न थालेँ, तिमीहरूलाई पढ्नु मन छ, स्कुल जानु मन छ भनेर भन्दा तपाईँ मिस हो भनेर भन्थे।
हजुर
अनि म हो, म पढाउन लान्छु तिमीहरूलाई भनेर भन्थेँ। अनि जाने हो भनेर भन्दाखेरि अँ जाने हो भनेर आज पनि सोधेँ, भोलि पनि गर्दाखेरि चाहिँ मिस हामीलाई कहिलेदेखि पढाउन लाने भनेर तिनीहरूले त्यसो गर्न थाले।
म्याम यो चाहिँ कति सालको कुरा?
2060 सालको कुरा, धेरै वर्ष,
ओ धेरै वर्ष, 22 वर्ष, 22 वर्ष अगाडि। ए ओके हजुर।
ठ्याक्क 60 सालको कुरा हो। अनि त्यसो गर्दाखेरि जाने हो अनि ल, अनि आज पनि भोलि पनि भन्दा खै त मिस हामीलाई पढाउनु लगेको भनेर भन्न थाले। अनि अलिअलि गर्दा त्यहाँ धेरैजना बच्चाहरू थिए त्यति बेला चाहिँ असाध्यै नै त्यो भिख मागेर बस्नेहरूको सङ्ख्या अत्याधिकै थियो त्यति बेला। अनि ल म लान्छु है त भने त्यसपछि मैले साथीहरूसँग, आफ्नो घर वरपरका साथीहरूसँग पनि सल्लाह गरेँ। पशुपतिमा यति धेरै हाम्रो घर अगाडि यति धेरै यस्तो बच्चाहरू यसरी भिख मागेर बसेका छन्, पढेको पनि छैनन्, गाँजा खान्छन्, चुरोट खान्छन्, रक्सी खान्छन् होइन, त्यहाँ लडेर बस्छन्, यिनीहरूको लागि केही गरौँ न, हामीले आफ्नो छोराछोरीलाई त गरेकै छौँ नि भन्दा साथीहरू पनि सहमत हुनुभयो। त्यसपछि चाहिँ ती केटाकेटीहरूलाई बटुलेर मैले नै मेरै उसमा चाहिँ नि एउटा साथीको घरमा ल्याएर के गर्दा रहेछन् त, पढ्छन् कि पढ्दैनन् भनेर लिएर आएँ। लिएर आएर राखेँ। उनीहरूले एकदम इन्ट्रेस्ट गरे पढ्नलाई।
ए हजुर।
अनि आफ्नै छोराछोरी, साथीभाइका छोराछोरीको कपी पेन्सिल लगेर लेख्न पढ्न सिकाएँ। साथीहरूलाई पनि तिमीहरू दिनभरि घर बस्नु सट्टा आऊ, यो सोसल वर्क गर्नुपर्छ यसरी भनेर फकाएँ। अनि सबै साथीहरू पनि आउनुभयो। अनि उनीहरूलाई यस्तो छिटो क्याच गरेँ कि झन् त्यो हामीले घरभित्र एउटा थुनेर राखेको बच्चाभन्दा त्यसरी स्वतन्त्र भएर सडकमा बसेको बच्चाहरूमा चाहिँ झन् सिक्ने क्षमता त यस्तो तीक्ष्ण बुद्धि देखेँ कि मैले।
ए हजुर हजुर हजुर
अनि दुईवटा चारवटा पाँचजना गर्दा गर्दा बच्चाहरूको सङ्ख्या पनि बढी भयो। अनि ती एकदमै अब फेरि साथीहरूले त कस्तो फोहोरी छन्, गनाउँछन्, अब यस्तो कहिले नुहाउँदा नि नुहाउँदैनन्, लुगा नि धुँदैन, तिमीले ल्याएर थुपारिदियौ, हामीले पढाइरहेछौँ भनेर गरे।
हजुर
अब सडकमा खाने, सडकमा अनेक क्रियाकलाप गर्ने, त्यहीँ सुत्ने भएपछि एउटा लाएको लुगा त्यो च्यातिएपछि मात्रै फेर्ने हो नि, त्यो धुने नुहाउने भन्ने त उनीहरूको त्यो हुनै थिएन, चलनै थिएन।
हजुर
अनि त्यसपछि यस्तो छ भने अब फेरि एउटा ब्युटिसियन साथीलाई बोलाएर उनीहरूको कपाल सपाल काटेर अनि आफ्नै सबै साथीहरूको छोराछोरीको लुगाहरू ल्याएर फेराइदिएपछि चिटिक्क पारेर उनीहरू फेरि कस्ता राम्रा भइहाल्यो नि, सफा सुग्घरी अनुहार त सबैको राम्रै हुन्छ नि, बच्चा भनेको है अब एकदमै राम्रै हो।
हजुर हजुर हो।
अनि राम्रो भयो। यसरी चाहिँ नि ल्याएर मैले पढाउने लेखाउने सुरु गरेँ साथीहरूसँग मिलेर। अनि 2-3 वर्ष चाहिँ दर्तै नगरी बच्चाहरूलाई ल्याउने, पढाउने, खाना खान दिने अनि खेलाउने। अनि मेन चाहिँ उनीहरूलाई चाहिँ नि अब किनभने उनीहरू चोर्नमा पनि लाग्थे, एकदमै चोर्ने होइन, अनि पकेट मार्ने, चोर्ने, अनि सानैमा नि प्रस्टिट्युसनको कामहरू गर्ने, अनि अब त्यो ब्लेडहरू छुरीहरू लिएर हिँड्ने, चेनहरू लिएर हिँड्ने, त्यस्तो के अनेकै त्यो अनैतिक क्रियाकलापमा लाग्ने त्यस्तो थिए।
हो हजुर हो। ए हजुर
अनि उनीहरूलाई चाहिँ अब मोरल साइन्स दिनु पर्यो, फर्मल एजुकेसनभन्दा पनि मोरल साइन्सतिर मोरल एजुकेसन दिनु पर्यो भनेर त्यतातिर चाहिँ मैले जोड गरेर हरेक हप्ता चाहिँ भजन गर्ने, साई भजनहरू गर्ने, अनि त्यसपछि मोरल कुराहरू सिकाउने, नैतिक शिक्षाहरू पढाउने, अनि के राम्रो के नराम्रो होइन, के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो सिकाउने कार्य चाहिँ मैले गरिरहेँ। अनि 3 वर्षसम्म दर्ता नगरी गर्दा त बच्चाहरू 5 जनाबाट सुरु भएको 80 जना पुग्यो कि।
हजुर
त्यो अब यसरी निःशुल्क अब खाना पनि दिने, पढाउने पनि र खेलाउने पनि, इन्टरटेनमेन्ट सबै थोक भयो नि त। बच्चाहरूलाई रमाइलो लाग्यो। मैले खोज्दै एक दिन मैले त्यसरी लिएर आएको, त्यसपछि बच्चाले बच्चालाई होइन कि म्यामले यसरी लानुहुन्छ, पढाउनुहुन्छ, खाना दिनुहुन्छ, पैसा तिर्नु पर्दैन भन्ने सुनेर धेरै नै भए। अनि मैले आफूले त्यहाँ पढाइसकेपछि नजिकको विद्यालयहरूमा लगेर बच्चाहरूलाई चाहिँ भर्ना गरिदिन्थेँ। भर्ना गर्दै गर्दाखेरि चाहिँ अब एकैचोटि एउटै स्कुलमा त्यत्रो ठुलो भोल्युममा लगेर जाँदा त स्कुलमा पनि त निःशुल्क पढाइदिन गाह्रो हुन्छ नि।
हजुर
अनि सरहरूले के भन्नु, तपाईँ आफै किन संस्था एउटा स्कुल दर्ता गर्नुहुन्न, गरेर आफै नै सुरु गर्नुहोस् न भनेपछि मलाई पनि हो कि जस्तो लाग्यो। फेरि कहाँबाट कसरी दर्ता गर्ने केही थाहा नै छैन, अत्तो न पत्तो है। अनि त्यसपछि मैले पहिला सुरुमा बाल सारथी भनेर संस्था दर्ता गरेँ।
हजुर
अनि फेरि संस्थाले त पढाउनलाई ग्रेड अब स्कुल जस्तो हुँदैन नि त, 1 2 3 4 5 गरेर, अनि फेरि त्यो पनि भएन, फेरि स्कुल दर्ता गराउनु भनेर फेरि जिल्ला शिक्षा कार्यालय गरेर बाल सारथी एकाडेमी भनेर दर्ता गराएँ र निःशुल्क सडक बालबालिकाको लागि निःशुल्क विद्यालय नै भनेर मैले खोलेँ।
हजुर हजुर
अनि त्यसपछि नर्सरीदेखि 1 नर्सरी, LKG, UKG 1 गर्दै अपग्रेड गर्दै गएँ। वर्षको एउटा क्लास अपग्रेड गर्ने हो, 1 2 3 4 5 आफ्नैमा पढाइरहेँ 8वटा क्लास। अनि त्यसपछि अब स्रोत पनि धेरै थिएन बच्चाहरूलाई, किनभने कपी कलम स्टेसनरीहरू बुकहरू सबै निःशुल्क दिनुपर्ने, अनि खाना पनि खान दिनुपर्ने।
हजुर
मेन आकर्षण भनेको उनीहरूलाई खाना हो, खाना दियो भने आउने, नदिए नआउने, अनि त्यो थियो नि त।
ए
अनि त्यसपछि अनि कस्तो भने हामीले कस्तो अनिवार्य गरेको थियौँ नि, तिमीले खाने हो भने तिमीले अनिवार्य पढ्नुपर्छ, नपढ्नेले त खाना नदिने।
पढ्नु पऱ्यो। ओके।
अनि त्यसपछि उनीहरूलाई त त्यो जबरजस्ती पढ्नु पनि पऱ्यो, अनि उनीहरूलाई त्यो पढ्ने बानी पनि लाग्यो। अनि पढाउने, खान दिने, अनि अब हेल्थ चेकअपहरू गर्ने, अनि केही अब त्यस्तो बिरामी छ भने ट्रिटमेन्ट पनि गरिदिने, अनि सबै उनीहरूलाई चाहिने सबै अब सानो बच्चालाई स्कुल पढ्दा के के चाहिन्छ त्यो सबै दिएर चाहिँ हामीले गरिरह्यौँ। अनि क्लास 5सम्म पढेपछि त अब यिनीहरूले त अब केही नै नपढेको, आँखै नदेखेको भन्दा त त्यतिसम्म त जाने नि त बच्चाले, लेख्न पढ्न पनि जाने।
हजुर जाने।
अब फेरि थोरै बच्चा भएको भन्दा भएर हाम्रो अब पढाइको क्वालिटी पनि राम्रो राम्रो, अन्य स्कुलमा गएर कम्पिटिसन गरेर पढ्न पनि सक्ने। अनि मैले छोडिदिएँ 2-3 वर्ष चाहिँ त्यसरी 5 पढाउँदै छोडिदिँदै गरेको त 2-3 वर्षपछि हेर्दा त फेरि सडकमै बच्चाहरू कि ब्याक टु स्ट्रिटै त्यहीँ जस्तै, अब कसले लगेर उनीहरूलाई समात्ने, कसले पढाउने, 5 पढाएर मैले छोडिदिएँ।
ए फेरि फर्किने। हजुर
अनि त्यसपछि त मलाई फेरि आमाइ मैले 8 वर्ष लगानी गरेको बच्चा त फेरि जस्ताको त्यस्तै नै छ सडकमा, यो त नहुने रहेछ, कन्टिन्यू मैले समातेर ल्याएर यिनीहरूलाई त पढाउनु पर्ने रहेछ भनेर फेरि तिनीहरूलाई च्यापेर ल्याएर चाहिँ 6देखिको अरू स्कुलमा लगेर राखिदिएर आफैले नै बुक्सहरू किनिदिने, अनि अब कति पैसा लाग्छ, कतिमा फ्री, कतिमा 50% तिरेर त्यसरी राखिदिएर पढाइरहेँ। अनि अब अहिले चाहिँ नि बच्चाहरू क्लास 6देखि ब्याचलर सकिन पनि लाग्यो, सकिसक्यो, 20 वर्ष भइसक्यो नि त।
ब्याचलर? ओहो। हजुर।
बच्चाहरू ब्याचलरसम्म बच्चाहरू पढिरहेका छन्। उनीहरूलाई सबै नै अब हामीले नर्सरी टु ब्याचलर बच्चाहरू कन्टिन्यू पढिरहेछन्। कतिपय बच्चाहरू त अहिले ठुलो भएर त्यो पढेर हामी कहीँ पढाउन पनि आइसक्यो।
पढाउनु नै आउनुभएको छ। ओ ओके।
6जना अहिले त उनीहरू नै टिचर पनि भइसकेको छन्। यसरी हामीले चाहिँ रेगुलर गरिरहेछौँ। बाल सारथी चाहिँ यसरी गरिरहेको। अनि बेटर नेपाल चाहिँ नि धेरै पछि स्थापना गरेको हो। स्कुल दर्ता गरिसकेपछि अब हामीले त अब उनीहरूलाई शिक्षा दिने हो, स्वास्थ्य दिने हो होइन। अनि त्यसपछि उनीहरूलाई त अनुशासन नैतिकता सिकाउने हो नि त।
हजुर।
तर उनीहरू जबसम्म उनीहरूको घर फ्यामिलीहरू चाहिँ अलिकति आर्थिक सशक्त हुँदैन, बालबालिकालाई त्यो दिउँसो मात्रै खाना खानिदिएर भएन नि त, बिहान बेलुका पनि त उनीहरूले खाना खान पाउनु पऱ्यो, लाउन पाउनु पऱ्यो होइन, मनोरञ्जन गर्नु पाउनु, सबै गर्नुपर्छ। अनि तिनीहरूको अब धेरै जस्तो चाहिँ सिङ्गल प्यारेन्ट्स नै छन्, आमा बुवा नै अब त्यो सक्षम भए त किन हाम्रो स्कुलमा पढाउँथ्यो र, यस्तो निःशुल्क पढाउने ठाउँमा होइन, अन्त्य लगेर पढाइहाल्छ नि।
ए हजुर।
अचेल त ज्यामी काम गरेर पनि बच्चाहरूलाई त आमा बुवाले त आफूले दुःख काटेर भए पनि सुख होस् भनेर बोर्डिङ स्कुलमै पढाइरहेको छ। बोर्डिङ पनि त आफूले अब जति पैसा तिर्ने पनि त छ नि, 200-400देखि लिएर 50-60 हजार पनि छँदैछ यही उपत्यकामा छँदैछ।
हजुर हो। छ।
त्यसरी राखिहाल्नु त्यो अब त्यो निःशुल्क भने त अति नै नसक्नेले मात्रै पठाउने हो नि त हामी कहाँ त। अनि अब यिनीहरूको लागि पनि आमा बुवाको लागि पनि केही चाहिँ सिपमूलक कार्यक्रमहरू ल्याउनु पर्यो, उनीहरूलाई चाहिँ आय आर्जन गर्ने केही सक्षम बनाउनु पर्यो भनेर चाहिँ त्यतापट्टि पनि सोच राखेर उनीहरूको लागि पनि भनेर हामीले कार्यक्रमहरू गर्न थाल्यौँ। जस्तो कि सुरुमा त लोड सेडिङ थियो नि एकदमै, त्यति बेला चाहिँ नि अब मैनबत्ती बनाउन सिकाउने कि, मैनबत्ती अब 4वटा खालको त्यो लिएर आएर साइज साइजको मैनबत्तीहरू ल्याएर बनाएर अनि त्यसपछि धेरैवटा डिपार्टमेन्टल स्टोरदेखि अब सानातिना पसलमा पठाउने, अनि त्यहाँ आएको पैसा आधा उनीहरूलाई आधा हामी स्कुल सञ्चालन गर्न लाने, त्यो गऱ्यो।
हजुर हो। ए हजुर।
फेरि अब बत्ती आएपछि त्यो पनि त्यो फ्लप भयो, त्यो बिजनेस चलेन।
फ्लप।
त्यसपछि अहिले हामीले चाहिँ यो बिहा व्रतबन्धमा प्रयोग हुने सगुनका सामग्रीहरू भनेर त्यो बनाउने गरेका छौँ।
ए हजुर।
अर्को चाहिँ नि पशुपति नजिक छ नि त हाम्रो त स्कुल, अनि त्यो बाहिर फुल पसलहरू छ नि त, अनि त्यो फुल पसलहरूको फुलहरू त बिक्री भएको बिक्री हुन्छ, बिक्री नभएको त ओइलाउँछ नि त।
हजुर।
त्यो फुलहरू सबै नै हामीले लिएर आउने गरेको छौँ, ल्याउने गरेको छौँ त्यहाँबाट। अनि त्यसलाई चाहिँ सुकाएर ड्राई गरेर अनि मेसिनमा पेलेर धुप बनाउने गरेको छ, बाटेको धुप हो।
बाटेको धुप। हजुर।
त्यो बनाएर अहिले धेरै प्यारेन्ट्सहरूले चाहिँ त्यो बनाउनुहुन्छ, हामीले त्यहीँ सिकाउँछौँ। अनि त्यो चाहिँ उहाँहरूले घरमा गएर पनि बनाउनुहुन्छ, त्यसलाई चाहिँ नि अब अनि बेच्ने पनि गरेका छौँ। अहिले चाहिँ मेन चाहिँ धेरै चाहिँ त्यो भइरहेको छ त्यो उद्योग। यसरी चाहिँ बेटर नेपाल त्यो गरेको छ। कहिले चाहिँ अब धेरै अब नगरपालिका वडाहरूसँग समन्वय गरेर कहिले अब ट्रेनिङहरू पनि सञ्चालन विभिन्न खालको, यो मात्रै होइन, कहिले साबुन बनाउने, कहिले अरू अरू बनाउने, धेरै थरी, कहिले पोते मालाहरू बनाउने, त्यो जुत्ता बनाउने, के के ट्रेनिङहरू, कहिले लिक्विड सोपहरू पनि बनाउने, त्यस्तो चाहिँ ट्रेनिङहरू दिने अनि त्यसलाई चाहिँ फेरि बजारसम्म पुर्याउने यस्तो काम पनि गरेर साथसाथै एउटा बालबालिकाको लागि त्यो छ र महिला र अब केही पुरुष दाजुभाइहरूले पनि गर्नुभएको छ यो उद्योग गर्ने।
पोते माला हजुर।
यो बाल सारथी र बेटर नेपालले यसरी नै काम गरिरहेछ हामीले।
जस यो दुईटा संस्था मिलेर चाहिँ शिक्षा र उद्यमलाई पनि लघु उद्यम यसलाई तपाईँले सँगसँगै जोड्नु भएको छ।
सँगसँगै सँगै
यसले गर्दाखेरि अब बालबालिकाले शिक्षा त पाउने नै भए, साथै अब उनीहरूको आमा बुवा जो आर्थिक रूपमा अलिकति विपन्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्भल्भ पनि हुन पाउनुभयो नि त, इन्कम भयो होइन।
पाउने भए विपन्न हुनुहुन्छ उहाँहरूले चाहिँ हो हजुर।
यो अब 2 दशक अगाडि चाहिँ तपाईँले यसरी भर्खर सुरुवात गर्दाखेरि त तपाईँलाई तपाईँको साथीहरूले स्पेस दिनुभयो, सहयोग गर्नुभयो होइन। तर त्यो सहयोगको साथसाथै अलिकति त आर्थिक रूपमा पनि त नि कतै न कतैबाट त आवश्यकता पर्थ्यो नि।
एकदम हजुर।
त्यो बेला चाहिँ कस्तो खालको च्यालेन्जेसहरू भोग्नुभयो, त्यसलाई कसरी ट्याकल गर्दै अगाडि बढ्नु भएको थियो?
कसो भने त्यति बेला म यो बागमती सभ्यतामा जागिरे थिएँ, म अफिस गर्थेँ।
ए हजुर।
अनि त्यही घर पनि मेरो पशुपति नजिक र अफिस पनि गुहेश्वरी नजिकै।
हजुर।
त्यहाँ म चाहिँ नि अब केही पैसा कमाउँथेँ, छोराछोरी साना थिए, पैसा त्यति खर्च हुँदैन थियो, आफ्नो घर थियो।
ए हजुर।
अनि त्यो पैसाले चाहिँ नि एक महिनाभरि बच्चाहरूलाई पुग्थ्यो, रेन्ट तिर्न हो, टिचरहरू नि शुल्क हो, भोलिन्टियर हो, त्यसरी पुग्थ्यो।
ए अँ अँ
2-3 वर्ष त त्यसरी नै पुग्यो। पछि त एकदम गाह्रो भयो। अनि हामीले जुन भन्यौँ नि अब सप्ताह सप्ताहमा चाहिँ नि भजनहरू गर्ने, अनि एउटा डोनेसन बक्स राखिदिएको थियो, दिनको चाहिँ 1 रुपियाँ, महिनाको 30 रुपियाँ भनेर सबैजना आउनेहरूलाई।
अँ ए हजुर। अँ
अनि त्यसरी त्यो त्यहाँ उहाँहरूले पैसा खसाल्नुहुन्थ्यो, कसैले 1 रुपियाँ मात्रै नभएर कसैले 100 रुपियाँ पनि त दिनुहुन्थ्यो नि त।
अह अह
अनि त्यसरी त्यो कलेक्सन भएको त्यो पैसाले संस्था चलाउँदै गयो हामीले। अनि त्यति नै बेला चाहिँ भर्खर भर्खर योग आएको थियो, रामदेव बाबा पनि आउनु भएको थिएन।
हजुर। अँ अह अह
त्यति बेला चाहिँ हामीले योग सिकाएर त्यति बेला एकजनासँग 600 रुपियाँ लिन्थ्यौँ, त्यो एकदम महँगो हो, 20 वर्ष अगाडि।
हजुर। त्यहाँ अटेन्डीसँग, अटेन्ड हुन आउनेसँग।
अँ अँ अनि यो कक्षाहरू सञ्चालन गरेर त्यहाँबाट त्यो पैसा लिएर त्यसरी पनि चलाउँथ्यौँ त्यहाँ।
ए अँ अँ
यसरी विभिन्न आफ्नो साथीभाइ इष्टमित्रहरूको बर्थडेहरू हुन्छ नि, बर्थडे चाहिँ त्यहाँ बच्चाहरूलाई खाना खान दिने, आफू पनि त्यहाँ आएर खाने, त्यसरी बर्थडेहरू सेलिब्रेट गर्ने।
अँ
कसैको एनिभर्सरीहरू हुन्थ्यो त्यहीँ आएर सेलिब्रेट गर्ने, कसैको परिवारमा कसैको अब मृत्यु भएमा उसको सम्झनामा पनि त्यहाँ खाना खान दिने।
उहुँ,
अनि हामीले सर्टेन भेज खाँदै यति, ननभेज खाँदै यति भनेर भनेको हुन्छौँ। अनि यसरी पनि धेरै साथीभाइ इष्टमित्रहरू आएर त्यहाँ चाहिँ सहयोग गर्नु चाहिँ त्यसरी नै चलिरहेको थियो। सुरुदेखि नै त्यसरी नै अब दुःख सुख चलाउँदा ठुलो हामीले धेरैलाई गर्न पनि सकेनौँ र ठुलो धनराशिको आवश्यकता पनि भएन, थोरैमा, एकदमै थोरैमा चलायौँ कि हामीले।
उहुँ, उहुँ,
अब हाम्रो मेन भनेको घर भाडा थोरै नै थियो र टिचरको स्यालेरी हो अर्को भनेको, टिचर र स्टाफहरू जसले खाना बनाउनुहुन्छ उहाँहरूलाई पनि भोलिन्टियर है, तपाईँहरू चाहिँ यो सेवाको काम हो, मैले पनि सेवा गरिरहेको छु, तपाईँहरूले पनि सेवा हो, स्वयंसेवा भनेको त स्वयंले गरेर त्यहाँ काम गर्ने हो, स्वयंसेवा गर्ने हो भने आउनुहोस्, यहाँ चाहिँ जागिर हो, तलब मलाई चाहिन्छ होइन, यति घन्टा गरेपछि यति पैसा चाहिन्छ भने तपाईँहरू आउनु पर्दैन भनेर त्यसरी नै उहाँहरूलाई भनेर जो चाहिँ अब एकदम मनदेखि नै माया दया प्रेम करुणा भएको मान्छेहरू चाहिँ आएर त्यहाँ स्वयंसेवा गर्ने हो।
उहुँ, उहुँ, उहुँ।
त्यसैले ठुलो खर्च ठुलो धनराशिको हामीलाई कहिले नै आवश्यकता भएन।
म्याम, अहिले अनि अब वर्तमान समयमा चाहिँ यो बाल सारथीमा विद्यार्थीहरू कतिजना जोडिनु भएको छ?
अब 20औँ वर्षमा त हजारौँजना भइहाल्नुभयो है, जोडिँदै छोड्दै जाने अब त्यो भइहाल्यो।
अह अह
तर हामीले चाहिँ अब पहिलादेखि नै त्यो स्रोतको कमी भएको हुनाले वर्षको 100 जना भनेर नै हामीले त्यसरी गऱ्यौँ।
अह ए, अहिले चाहिँ तोक्नुभयो त्यसरी।
त्यसरी वर्षको 100 जनालाई हामीले चाहिँ सेवा दिने।
यो नेपालभरिको विद्यार्थीहरूलाई कलेक्ट गर्नुहुन्छ कि यो त्यही गुहेश्वरी गौशाला आसपासको विद्यार्थीहरू मात्रै, कस्तो हुन्छ?
होइन, जहाँ अब किनभने काठमाडौँ उपत्यकामा बस्ने नै मान्छे घरवाला मान्छेहरू त आएर त्यहाँ पढ्ने होइन, उनीहरू त नेपाल अधिराज्यैभरि नै एउटा अवसरको खोजीमा आमा बुवाहरू आउनुहुन्छ, अनि तिनैका छोराछोरी त हो नि, अनि जहाँको पनि आएर चाहिँ त्यहाँ पढ्न सक्नुहुन्छ र पढिरहनु पनि भएको छ।
अह उहुँ।
यो 77 जिल्लाका भनौँ न सबैतिरका केटाकेटीहरू हामीसँग छन्।
अनि यो जस्तै कि अब विभिन्न कार्यक्रमहरू गरिराख्नुहुन्छ नि तपाईँहरूले, अब यो बाल सारथीको माध्यमबाट विद्यार्थीहरूलाई मनोरञ्जनात्मक पढाइ त छँदैछ, मनोरञ्जनात्मक क्रियाकलापमा पनि जोड दिनुपर्छ भन्ने खालको तपाईँहरूको संस्थाको उद्देश्य पनि रहेको छ।
हजुर, छँदैछ।
अहिलेको विद्यार्थीहरूलाई चाहिँ विशेष गरी कस्तो खालको शिक्षा दिन आवश्यक रहेछ भन्ने बुझ्नुभयो त यो 2 दशकमा तपाईँले?
बच्चाहरूलाई चाहिँ एउटा फर्मल एजुकेसन त अनिवार्य नै छ, त्यस साथसाथै चाहिँ इन्फर्मल पनि एजुकेसन र यो प्रयोगात्मक त्यस्तो खालको एजुकेसन पनि एकदमै आवश्यक छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
अनिवार्य, हजुर। उहुँ, उहुँ, उहुँ।
किनभने बच्चालाई त अब पढेर भोलि पर्सि त यही सोसाइटीमा भिडेर होइन भिड्नुपर्छ, त्यति बेला चाहिँ कम्पिटिसन गर्नुपर्छ नि त उनीहरूलाई।
हजुर, अँ। उहुँ।
अनि त्यही भएर हामीले अहिलेको जमानामा इङ्ग्लिस त कस्तो नेसेसरी छ नि त।
हजुर, हो।
अब हामीले नै गभर्मेन्ट स्कुलमा पढ्यौँ, जति पढे पनि अहिले पनि त हामीलाई त गाह्रो हुन्छ नि त।
उहुँ, उहुँ।
अनि त्यही भएर उनीहरूलाई त्यो किसिमको चाहिँ नि दुःख भोग्न नपरोस् भनेर अहिले हामीले इङ्ग्लिस मिडियमबाटै नर्सरीदेखि क्लास 5सम्म नै त्यो दिन्छौँ।
उम्,
बालबालिका भने काँचो माटोले बनेका हुन्, उनीहरूलाई त जस्तो बनायो जस्तो आकार दियो त्यस्तै हुने त हो नि।
उहुँ, उहुँ,
उनीहरूलाई अब इङ्ग्लिसबाट पढायो इङ्ग्लिसबाट, जापानिज चाइनिज जे पढायो त्यही त सिकिहाल्छ नि कति छिटो। अब यो धनीको बच्चाले सिक्ने, गरिबको बच्चाले नसिक्ने होइन, यसले चाहिँ यो अवसर पाउनुपर्छ, यसले चाहिँ पाउनु हुँदैन भनेर त होइन जात धर्म भाषा लिङ्गको आधारमा त छुट्याउन मिल्दैन नि त।
मिल्दैन, हजुर।
अनि उनीहरूलाई पनि त त्यो सबै अधिकार छ। त्यही भएर हामीले चाहिँ नि उनीहरूलाई क्वालिटी एजुकेसन दिन्छौँ र त्यो दिनु पनि पर्छ उनीहरूलाई। र भोलि गएर सोसाइटीमा उनीहरूले लडेर खान पनि सिक्छन् र सक्छन् पनि के। त्यसरी उनीहरूलाई चाहिँ यो सबै किसिमको शिक्षा चाहिँ नि दिनुपर्छ जस्तो मलाई लाग्छ।
म्याम, अब महिलाले धेरै कुरा गर्न सक्छ भनेर चाहिँ यो समय सापेक्ष यो परिवर्तन पनि भइरहेछ। स्टेरियोटिपिकल यो रोल्सहरू हुन्छ नि, कुनै काम चाहिँ होइन पुरुषले मात्रै गर्नुपर्छ भन्ने यो रोलहरू चाहिँ महिलाले अहिले चिर्दै जानुभएको छ, धेरै सक्सेस पनि भइराख्नु भएको छ।
हो।
तपाईँ आफैले यो दुईवटा संस्था हाँकिराख्नु हुँदाखेरि चाहिँ तपाईँको नेतृत्वमा चाहिँ अरूले कसरी प्रश्न गर्ने गरेका छन् अथवा ओहो कस्तो राम्रो काम गरिरहनु भएको छ मालाजी भनेर कस्तो खालको प्रतिक्रियाहरू आउने गरेको छ म्याम?
म चाहिँ नि 365 दिन नै सोसल वर्कै गर्ने हो होइन। सन्डे के अरे आइतबारदेखि शुक्रबारसम्म म स्कुलमा बालबालिका र महिलाको लागि बिजी हुन्छु। शनिबार एक दिन छुट्टीको दिन हो न, तर शनिबार पनि म दैनिक बागमती सरसफाइ महाअभियान छ, त्यसमा चाहिँ डेली नै जान्छु।
हजुर।
अहिले 625 हप्ता सक्यो अस्तिको शनिबार, अब पर्सि 626 हप्ता हुन्छ। म चाहिँ रेगुलर कुनै हप्ता पनि नबिराइकन शनिबार पनि त्यहाँ एउटा त्यो पनि अब हाम्रो राष्ट्रको लागि एउटा हाम्रो संस्कृति हो, त्यो सभ्यता हो, संस्कार बसाल्नुपर्छ भनेर त्यता लागिरहेको छु।
सभ्यता।
त्यही भएर चाहिँ मान्छेहरूले कस्तो तिमीलाई आराम पनि चाहिँदैन होइन, अब 365 दिनै तिमी बाहिर हुन्छौ, अब फ्यामिलीलाई टाइम चाहिँदैन भनेर भन्नुहुन्छ र कस्तो गर्न सक्ने भन्नुहुन्छ। अब ठिकै लाग्छ, राम्रै लाग्छ त्यो।
म्यामले यो बागमती सरसफाइ यो अभियानको कुरा पनि निकाल्नु भयो होइन, यसमा चाहिँ म्यामलाई हजुरलाई के लाग्छ? म्याम आफै पनि अब एक दिन पनि नछुटाइकन इन्भल्भ भइरहेको छु भन्नुभयो नि, यसमा सधैँ अब सरकारवालाले मात्रै गरेर पुग्दैन रहेछ भन्ने त यो एउटा ज्वलन्त उदाहरण पनि हो नि त। हामी मान्छेहरू आफैले पनि हाम्रो इन्भल्भमेन्ट त त्यहाँ हुनु पऱ्यो नि। हामीले भलै त्यहाँ फोहोर नगरेको होला होइन, कसैले पनि जानी जानी फोहोर नगरेको होला, तर यो बस्ती बसाल्दै जाँदाखेरि यो अनप्लान्ड अर्बनाइजेसन, यो सिभिलाइजेसनको कारणले गर्दाखेरि हामीहरूको सभ्यताहरू, प्राकृतिक सुन्दरताहरू मासिँदै गएको छ। त्यसमा हामी नागरिकहरूमा चाहिँ कस्तो खालको चेतना हुनुपर्ने देख्नुहुन्छ तपाईँले?
त्यही सम्पूर्ण नागरिकहरूमा चेतना नआइसकेको कारणले नै यो जनचेतनामूलक कार्यक्रम हो बागमती सरसफाइ महाअभियान भन्ने। पानी हाम्रो जीवन हो, पानी बिना त हाम्रो जीवनको कल्पना पनि गर्न सक्दैन।
हजुर।
बरु खाना नभए 2-4 दिन बाँच्न सकेला, पानी बिना सकिँदैन।
हजुर, सकिन्छ।
पानीको मूल स्रोत भनेकै नदी हो र सभ्यताको सुरुवात पनि नदीको किनारैबाट भएको हो। अब विदेशी सभ्यताहरू जति पनि छन् र होइन त्यो नदीको किनाराबाट भएको छ भने हाम्रो पनि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको मुटुमा बग्ने बागमती, बागमतीकै किनाराबाट मानव बस्तीको स्थापना भएको र सभ्यताको सुरुवात भएको हो।
बागमती।
किनभने अब पानी नै अब पिउनको लागि भयो, कृषिको लागि, उद्योग कल कारखाना जेको लागि पनि पानी नभई हुँदैन नि त। त्यो स्रोतै मैलो भयो, धमिलो भयो, फोहोर दुर्गन्धित हामीले गराइदियौँ भने त्यो सफा गर्ने दायित्व पनि त हाम्रै हो नि। त्यही भएर पानीको स्रोत फोहोर भयो, यसलाई चाहिँ सफा गर्नुपर्छ, यो चाहिँ फोहोर गर्नु हुँदैन भनेर एउटा जनचेतनाको लागि हामी हप्ताको 2 घन्टा राष्ट्रको लागि स्वयंसेवा भनेर खोलाभित्र छिर्छौँ र त्यो फोहोर त्यहाँबाट निकाल्छौँ। अब यो एउटा जनचेतनामूलक कार्यक्रम हो। मान्छेलाई चाहिँ हेर, एक हुल मान्छेहरू बिहान गएर यसरी सफा गरिरहेका छन्, तिमीहरूले चाहिँ फोहोर गर्नु हुँदैन है भनेर चाहिँ यो राजधानीवासीले थाहा पाउन् भनेर एउटा स्रोत सफा गर्ने कार्यमा हामी निरन्तर लागिरहेका छौँ। यो चाहिँ नि सबैले अब यस्तो भएको छैन भनेर त सबैले भन्नुहुन्छ नि त, यस्तो गरेर हुन्छ र तिमीहरूले भनेर नगरे झन् के हुन्छ त? गरेर हुँदैन भने गर्दै नगरेर त्यहाँ झन् फोहोरमाथि फोहोर छोडिदियो भने चाहिँ के हुन्छ त? त्यसको लागि चाहिँ हामीले यो निरन्तर यो कर्म पनि गरिरहेका छौँ।
यो मैले धेरै ठाउँमा सुन्ने गरेको छु क्या, यो बेलायतको थेम्स नदी पनि पहिले एकदमै प्रदूषित दुर्गन्धित भएको थियो अरे मानव बस्ती बसाल्दै जाँदाखेरि।
हो, हो।
अनि हामीहरूको यो के अरे बागमतीको यो सरसफाइ अभियान चलिराख्दाखेरि हामीले पनि हामीहरूको खोला नाला नदीहरूलाई चाहिँ सफा निलो अनि माछाहरू पनि हामीले देख्न सक्ने त्यस्तो खालको सफा बनाउन सक्छौँ भन्ने धेरै कुराकानीहरू पनि हुन्थ्यो क्या। अब सँगसँगै अब अहिले हाम्रो स्टुडियोको छेउमा चाहिँ हाम्रो धोबी खोला छ, रुद्रमती खोला पनि भन्छ यसलाई।
छ छ।
अब यहीँ छेउमा अब त्यहीँनिर अब पशुपतिमा त्यत्रो सरसफाइ अभियान चलाइराख्नु भएको हुन्छ होइन सबैजनाले। फेरि यहीँनिर चाहिँ अब कस्तो हुन्छ भने रातको समयमा अथवा बेलुकी साँझको समयमा जब मान्छेहरू घरमा फर्किसकेका हुन्छन्, आफ्नो आफ्नो काम गरेर आउँछ, त्यतिखेर राति 10 बजे 11 बजे फोहोर निकाल्ने, लगेर खोलामा फाल्ने त्यो काम गरिरहेको हुन्छौँ क्या।
हो, खोलामा फाल्ने। हो
यो यसमा हामीहरूले के हाम्रो नागरिकलाई जनचेतनामूलक कार्यक्रम त पक्कै कमी भएको होइन होला, अब त यसलाई नियमन गर्नेतिर पनि लाग्नुपर्छ होला नि त, त्यसमा चाहिँ हामी किन चुकिरहेका छौँ म्याम?
हो, हजुर। त्यसमा पनि त्यो दण्ड र सजायको पनि कारबाही गर्ने पनि व्यवस्था छ। हामीले फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसारको चाहिँ नि खोला अथवा सार्वजनिक स्थल, मठ मन्दिर, बाटोघाटो जता पनि फोहोर गरेमा उसलाई चाहिँ नि 500देखिको 1 लाखसम्म जरिवाना गर्ने चाहिँ दण्ड र जरिवाना गर्ने चाहिँ त्यो छ। तथापि पनि मान्छेले चाहिँ नि अब त्यो लुकी छिपी चाहिँ अब त्यसरी फोहोर गर्छन्।
हजुर,
अब मान्छेलाई पछाडिबाट कसैले चाहिँ अब आक्रमण गर्न खोज्यो भने अगाडिबाट त देखिँदैन नि त नि, होइन?
देखिँदैन, हजुर,
त्यसरी अब लुकी छिपी त्यसरी गएर रातको मध्यरातमा गएर फाल्नेलाई चाहिँ नि कि नभए गभर्मेन्टले ठाउँ ठाउँमा सिसिटिभीको व्यवस्था गरिदिनु पर्यो, होइन?
हो, हजुर,
अनि च्याप्प समातेर उसलाई कारबाही गर्नु पर्यो। हामीले नै सफा गर्दा गर्दै धेरै ठाउँमा चाहिँ कसैको घर अगाडि फोहोर हुन्छ, होइन? आफ्नो घर सफा भयो भने भयो, घरबाट यसो बाहिर बरन्डामा लगेर फोहोर फालिदियो भने उसलाई चाहिँ ढुक्क हुन्छ, होइन?
फाल्ने हो,
त्यो अगाडि अब त्यसले गर्दा त्यसले उसलाई मात्रै होइन समाजलाई कति असर गरेको छ भने त्यो उसले विचार गर्दैन, त्यसरी फालिरहेको हुन्छ।
गर्दैन।
यसरी हामीले घर पसल उद्योगको बाहिर जसले फोहोर गरेको छ त्यसलाई चाहिँ च्याप्प समातेर हामीले कारबाही पनि गर्ने गरेका छौँ महानगरपालिकासँग मिलेर, र हामीले करोडौँ पैसा राजस्व उठाइ पनि सकेका छ। त्यसरी चाहिँ त्यसरी कारबाही पनि गरेका छ। तर हामीले त हप्ताको एक दिन त गर्ने हो, होइन?
हो, हजुर, हो,
अब त्यो त मान्छे अब यहाँ उपत्यकामा 50-60 लाख मान्छेहरू बस्नुहुन्छ, अब हामी 200-400 गएर सफा गर्छौँ। अब हप्ता दिन गरेको मान्छेले गरेको फोहोर अब एक दिन 2 घन्टा गरेर त सम्पूर्ण सफा हुँदैन नि।
हुँदैन।
यो त एउटा अवेरनेस प्रोग्राम त हो, अवेरनेस हो। अब हामीले कति मिडियाहरूले कभरेज गरिदिनु भएको हुन्छ, हामीले आफ्नै सोसल मिडियाहरूमा यसलाई राख्छौँ, होइन? र अब बोलेर पनि हिँडेका हुन्छौँ, त्यहाँ गरेर पनि देखाएको हुन्छौँ। यो सम्पूर्ण अब मान्छेमा जबसम्म चेतना हुँदैन तबसम्म चाहिँ यो चाहिँ यस्तो फाल्ने लुकीछिपी गर्ने त भइ नै रहेको हुन्छ। हेर्नु न, अब सफा र फोहोर भनेपछि हामी विदेश भनेर यसो सम्झिन्छौँ नि।
हजुर,
अब भनौँ न अमेरिका, जापान, जहाँसुकै भनौँ, मलेसिया, सिङ्गापुर, अब जहाँ नै भने पनि विदेश भन्ने बित्तिकै के सम्झिन्छ हामी? आहा सफा, होइन त?
हजुर,
सफा रोडहरू छ, सफा नदीहरू छ, जहाँ पनि सफा भनेर चाहिँ हामी कल्पना गर्छौँ नि त। विकसित देश भनेदेखि सफा। अब हाम्रो नेपाल सम्झिने बित्तिकै ओहो फोहोर, दुर्गन्ध, गनाउने, होइन, धुलो उडेको छ, गाडीहरू त्यस्तै धुवाँ धुलो फाल्ने छ, अनि पोल्युसन त्यत्तिकै छ, होइन, यस्तो छ।
फोहोर गनाउने कस्तो।
अब त्यही भएर यो संस्कार सिकाउनलाई पनि हामीले चाहिँ यो गरिरहेको हो। अब जे पनि मान्छेले आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, गर्दै गर्दा त बानी पर्छ नि। संस्कार उसलाई बसाउने हो हाम्रो काम भनेको त। संस्कारबाट नै संस्कृतिको विकास हुन्छ नि। संस्कृतिबाट नै मान्छेको चाहिँ अब सबै अनि बानीमा चाहिँ परिवर्तन हुन्छ नि त। बानीमा परिवर्तन भएपछि उसले चाहिँ त्यसलाई चाहिँ नियमित गर्न थाल्छ नि। त्यसैको लागि नै हामीले यो अभियान चलाएको हो र यो निरन्तर चलि पनि रहेछ र अब जबसम्म मान्छेको व्यवहारमा परिवर्तन हुँदैन तबसम्म हामी चाहिँ यसलाई रोक्दैन रोक्दैनौँ, गरिरहन्छौँ।
अब हामी म्यामसँग म फेरि अब यो बाल सारथीको कुरा गर्न चाहेँ।
हुन्छ।
यो म्याम, अब बाल सारथी र बेटर नेपाललाई चाहिँ अहिले यो त गैर नाफामूलक संस्था पनि हो होइन?
हो।
यसमा राज्यले तपाईँलाई, तपाईँको संस्थालाई, तपाईँको संस्थामा आबद्ध अरू व्यक्तिहरूलाई कतिको कुन नजरले हेर्ने गरेको छ, कस्तो खालको साथ दिने गरेको छ, त्यसको बारेमा पनि बताइदिनु होला।
राज्यले भने अब सरकारसँग त हाम्रो अब त्यही जिल्ला प्रशासन कार्यालयमा हामी रिन्यू गर्न जान्छौँ, त्यही नै हो।
सरकार
र हाम्रो स्थानीय वडाहरूले थोरै चाहिँ अब यही स्किल सम्बन्धी ट्रेनिङ गर्नको लागि चाहिँ कहिलेकाहीँ यसो सहयोग गर्नुहुन्छ, तर बालबालिकाको लागि चाहिँ छैन।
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 त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि त पक्कै आवश्यकता त पर्छ होला।
छैन भन्दा एकचोटि चाहिँ प्रदेश सरकारले सहयोग गरेको थियो, त्यति नै हो, त्यति हो।
त्यति। अनि नत्र भने त सबै दात्री निकायबाट मात्रै।
दात्री निकाय भन्दा अहिले चाहिँ हामीले चाहिँ यो ब्याङ्क इन्सुरेन्सहरूले चाहिँ सिएसआर अन्तर्गत दिनुहुन्छ नि थोरै थोरै, त्यही आफूले चिने जानेकोबाट चाहिँ केही सानो सानो सहयोगहरू चाहिँ पाठ्य पुस्तक किन्ने बेलामा, कपी किन्ने बेलामा यस्तो खालको चाहिँ सहयोग पाएको छौँ।
ए हजुर।
यही नै हो।
यो ठुलो अर्गनाइजेसनहरूले चाहिँ सोसल
हामी आइएनजिओहरू त्यस्तोबाट चाहिँ हामीले छैन।
ओके, यो सोसल सर्भिसको रूपमा 10% 5% कति छुट्याउनु पर्छ भनिँदो रहेछ नि त होइन?
अँ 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 हो हो, सिएसआर अन्तर्गत हो।
हजुर। ए ओके। अनि त्यसैले नै यो बालबालिकाको शिक्षा दीक्षा खाना सबै।
हजुर, अँ सबै।
ए ओके। अनि यो यसलाई भविष्यमा चाहिँ अब जस्तै 20 वर्ष अगाडि तपाईँले सुरु गर्दाखेरि चाहिँ होइन यो बालबालिकालाई चाहिँ सडकबाट सडक मुक्त बालबालिका बनाउनुपर्छ भनेर जसरी लाग्नुभयो नि, अहिलेको अवस्था चाहिँ कस्तो खालको देख्नुहुन्छ म्याम?
अँ अहिले अहिले अब सडकमा त्यति धेरै पहिलाको अनुपातमा कम छ, तर आज पनि सडकमा धेरै मान्छेहरू छन्।
तपाईँ क्लोजली काम गरिरहनु भएको छ नि त। कम छ छन्,
उनीहरूले खाना खान पाएको छैन र उनीहरू खुला आकाशमुनि सडकमै रात दिन बिताइरहेका छन्, असुरक्षित तरहले बसि नै रहेका छन्।
असुरक्षित तरिकाले पनि।
एकदमै त्यसरी नै जीवन निर्वाह गरिरहेका छौँ। किनभने मेरो काम भनेको म त सडकमै दिन बिताउने मान्छे हो नि त। मैले त रिसर्च पनि यसैमा गरेको हो नि त, कति असुरक्षित छन् बालबालिका भनेर त मैले त एक एकजनाको रेकर्ड राखेको छु। कोही अब मन्दिर वरपर बस्ने र मन्दिरको यस्तो छतको माथिबाट सुत्ने होइन, त्यसरी सुत्ने।
हजुर।
अनि त्यसपछि कोही चाहिँ अब बन्दै गरेका घरहरू हुन्छ नि, हो त्यो घरमा चाहिँ यसो बस्ने सुत्ने, कोही चाहिँ पुलमुनि सुत्ने, कोही चाहिँ नि अब ढलभित्र सुत्ने यसरी। र अनि भोक लाग्यो भने अब खाना खान पाइँदैन, अनि त्यो पेटमा भोक शान्त गर्नको लागि लागु औषधहरू युज गर्ने र त्यसमा चाहिँ मस्त भएर बस्दिँदाखेरि उनीहरूलाई चाहिँ भोकको महसुस नहुने, त्यसरी बस्ने कतिपय मैले चाहिँ बालबालिकालाई भेटेको छु। अनि केटी मान्छेहरू सानो सानो हुर्किँदै गए, 12-13 वर्षका भए, उनीहरूलाई चाहिँ अरूले थोरै पैसामा पनि युज गरेको केटीहरू चाहिँ अब जब यौन हिंसाको शिकार भएको त्यस्तो पनि कतिपय नानीहरू मैले भेटेको छु।
यौन हिंसाको शिकार भएको छ।
सडकमा बस्दा बस्दै उनीहरूलाई आफ्नो समकालीन अब साथीभाइहरूले युज गर्ने र ठुला बुढापाकाहरूले पनि थोरै पैसामा प्रलोभन देखाएर उनीहरूलाई मिसयुज गरेको कति नानीहरूले देखाएका छन्। त्यसो गर्दा गर्दै उनीहरू प्रेग्नेन्ट हुन्छन्, त्यही बच्चा जन्माउँछन्, अनि फेरि ती बच्चाहरू पनि फेरि त्यस्तै कर्ममा नै लागेको त्यो मैले धेरै भेटेको छु। यसरी चाहिँ नि अहिले पनि हाम्रो देशमा यो सडक बालबालिका मुक्त भनेर मुक्त भइसकेको छैन र अहिले पनि यी बच्चाहरू चाहिँ खुला आकाशमुनि खुला ठाउँमा सुत्न बस्न र उनीहरूको दिनभरिको क्रियाकलाप गर्नलाई बाध्य छन् र छन्। पहिला 20 वर्ष अगाडिको र अहिले कम छ, तथापि पनि अहिले नै छन्। अब विविध कारणले गर्दा उनीहरू किन सडकमा आए भन्नुहुन्छ भने विभिन्न अब कतिपय त अब गरिबी त अब हाम्रो देशै गरिब छ, गरिबीको कारणले त आए। अर्को त अब अहिले अब आमा बुवाको डिभोर्स हुने कति छ नि त, त्यसले गर्दाखेरि अब सिङ्गल आमा अथवा बुवाले प्रपर केयर गर्न सक्दैन बच्चाको, अनि अब कमाउन पनि जानु कि त्यो बच्चालाई हेरेर बस्नु, आमा बुवा एकातिर बिजी, बच्चाहरू चाहिँ नि नपढ्ने, सडकमा बस्ने है, अनेक लागु औषधहरू खाने, अनेक अनैतिक क्रियाकलापमा इन्भल्भ हुने त्यस्तो छ। आमा बुवाको अब कतिपय फेरि आमा बुवाहरू पैसा नेपालमा रेमिटेन्स भित्राउन भनेर विदेश गएका हुन्छन्, आमा परपुरुषसँग बुवा परस्त्रीसँग लाग्ने र बच्चाहरू चाहिँ नि अब बिग्रिएर त्यतातिर लाग्ने त्यो पनि भएको छ। अब कति अब दैविक प्रकोप, प्राकृतिक प्रकोपले गर्दा पनि होइन, ठुला ठुला भयो नि त हाम्रो त, त्यस्तोले गर्दाखेरि पनि लागेको हुन्छ। अनि अब कति चाहिँ अब त्यति नै आमा बुवा अरूसँग लागिसकेपछि सौतेनी बाउ सौतेनी आमाले बेस गरी कुट्ने पिट्ने होइन, त्यो टर्चर सहनुभन्दा त बरु घर छोडेर जान्छु म त भनेर त्यसरी रात दिन बाटोमा बिताउने त्यो प्रकारको पनि बालबालिकाहरू कति छन् अहिले पनि। अब केही मात्रामा चाहिँ नि अब मनोरञ्जनको लागि फिल्म हेऱ्यो होइन, अहिले त सोसल मिडियाहरू हेऱ्यो, ओहो यसरी स्वतन्त्र भएर बाहिर बस्दाखेरि त कति मजा भनेर चाहिँ बाहिर नै अब स्वतन्त्र भएर हिँड्न मन लाग्ने, लहै लहैमा लागेर आउने ती खालका बालबालिका पनि छन्। विविध कारणले गर्दाखेरि अहिले पनि भेटिन्छन् धेरै बालबालिकाहरू चाहिँ यसरी, जुन चाहिँ अब बच्चा जन्मेपछि आमा बुवाको न्यानो काखमा होइन, न्यानो ओछ्यानमा सुत्न पर्ने बालबालिकाहरू, पौष्टिक आहार खान पर्ने बालबालिकाहरू, अनि त्यसपछि शिक्षा स्वास्थ्यको सुविधा पाएर त्यसरी हुर्किँदै जानुपर्ने बेला हो नि त त्यो। अब भविष्यका कर्णधार हुन् ती बालबालिका भनेको। आज तिनीहरू चाहिँ घर छोडेर कत्रो निर्णय गरे होला त त्यो सानो बच्चाले, त्यत्रो निर्णय गरेर सडकमा बसेर उनीहरूलाई भविष्य के हो भन्ने नै थाहा छैन। एउटा सिङ्गो भविष्य नै आफ्नो चाहिँ बर्बाद गरेर यसरी दिन बिताइरहेका छन् ती केटाकेटीहरूले। तिनको बारेमा सोच्ने कसले त? एउटा त परिवारले सोच्नु पर्यो, अर्को चाहिँ राष्ट्रले सोच्नु पर्यो। त्यो दुवैले नै उनीहरूको लागि चिन्ता गरेर चिन्तन गरेर नसोच्दाखेरि भोलिका कर्णधार त्यसरी बिग्रे भने भोलि तिनै आएर हाम्रो घर फोड्न आउने, लुटपाट गर्ने, चोरी गर्ने, अनेक होइन नराम्रा गतिविधिमा इन्भल्भ हुने त तिनै हुन् नि। तिनीहरूलाई अहिले बेलैमा चाहिँ उनीहरूको बारेमा सोचिएन भने गभर्मेन्टले सोच्नुपर्ने हो यो सबै कुरा। अब हामीले त के के न गऱ्यो भनेर भन्न मिल्दैन। जब अब 100 जनालाई गरेर एउटा वर्षको 100 जनालाई चाहिँ नि आफू त्यही पनि आफू बसेको घरमा, आफू घरमा बसेर घरमा खाएर त्यो केटाकेटी ल्याएर पढाउँदा के के न गऱ्यो भन्न मिल्दैन। यो चाहिँ नि सबैले नै सोच्नुपर्छ र गभर्मेन्टले त झन् सोच्नै पर्छ। यी यो देशको नागरिक हुन्, देशको कर्णधार हुन्, देशको भविष्य हुन्, भोलि देश हाँक्ने यिनीहरू हुन्, देश बनाउने यिनीहरू नै हुन् नि त। यिनीहरूलाई चाहिँ नि एउटा उचित संरक्षणको खाँचो छ। यिनीहरूलाई चाहिँ नि अब संरक्षण चाहिँ राज्यले दिनु चाहिँ नितान्त जरुरी छ भन्ने लाग्छ कि मलाई चाहिँ नि।
ठ्याक्कै भन्नुपर्दा चाहिँ म्याम, गभर्मेन्टले चाहिँ के चाहिँ गर्नुपर्छ भन्ने लाग्छ? संरक्षण चाहिँ भन्नुभयो होइन, ठ्याक्कै चाहिँ गभर्मेन्टको दायित्व यही हो भन्नुपर्ने खालको चाहिँ तपाईँलाई के लाग्छ?
अब दायित्व त मैले बाहिर जाँदाखेरि देखेको, मैले चाहिँ देखेको, यदि बच्चा जन्माउने बेलामा ती आमा बुवा चाहिँ असक्षम छन् बच्चा जन्माउनलाई र उनीहरूले उचित पालन पोषण गर्न सक्दैनन् भने जन्मिने बित्तिकै त्यो बच्चालाई त गभर्मेन्टले संरक्षण गरेर लिनुपर्छ होइन।
ओके, विदेशमा त फोस्टर केयरको सर्भिस पनि छ।
हो त, छ नि होइन, त्यस्तै गरेर लिनुपर्छ। किनभने आमा बुवा नै सक्षम छैन भने उसले कसरी त्यो बच्चालाई चाहिँ पालन पोषण रेखदेख गरेर हुर्काउने होइन। त्यो बच्चालाई नै आफूले संरक्षण गर्नुपर्छ र त्यो बच्चालाई संरक्षण गरिसकेपछि उसलाई चाहिँ नि खाना लाउने व्यवस्था राम्रोसँग पालन पोषण राज्यले नै गर्नुपर्छ र उसको स्कुल जाने बेला भएपछि स्कुल पठाइदिनुपर्छ र उसले अब कुन किसिमको इन्ट्रेस्ट गर्छ त्यसैमा स्किलहरू सिकाइदिँदै होइन, प्रोजेक्टहरू दिँदै त्यसरी नै पालन पोषण गरेर ऊ 18 वर्ष नपुगेसम्म चाहिँ नि गभर्मेन्टले प्रपर केयर गर्नुपर्छ कि त्यो बच्चाको लागि चाहिँ उसको शारीरिक, मानसिक होइन, अब स्वास्थ्यको सम्पूर्ण रेखदेख चाहिँ गभर्मेन्टले गर्नुपर्छ। यदि आमा बुवा सक्षम छन् भने त उहाँहरूले आफ्नो बच्चालाई जसले पनि गर्छ र गर्नु पनि पर्छ नै। त्यो जन्माएपछि त्यो आमा बुवाको कर्तव्य नै हो। अब त्यति हुँदाहुँदै नै कतिपय आमा बुवाले नसकेर त हो नि त्यो बच्चाहरू बाहिर आएको होइन।
हो।
अब कसैलाई पनि, कोही बच्चालाई पनि, कति बच्चाले कति माया प्रेम स्नेह होइन खोज्छ नि त, त्यो नपाएर ऊ जब बाहिर छ भने ती किसिमको बच्चालाई संरक्षण गर्ने, किनभने अभिभावक त देश हो नि, राज्य हो नि, राज्य सरकार हो नि त नि बच्चाको अभिभावक त। त्यो राज्यले चाहिँ एउटा संरक्षकत्वको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ र संरक्षण गर्नै पर्छ कि त्यो व्यवस्था चाहिँ देशमा हुनैपर्छ।
त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हामी लगभग अन्त्य अन्त्य हाम्रो चाहिँ अब यो कन्भर्सेसन छुट्याउँदै जाउँ होइन।
हस्।
बाल सारथी र बेटर नेपाल आगामी दिनमा यो दुइटै संस्थालाई सँगसँगै तपाईँले पक्कै हाँक्दै लगिरहनु पनि भएको छ, लगेर पनि यसलाई धेरै व्यापक रूपमा पनि राम्रो राम्रो कामहरू गर्नुहुनेछ। यी बाहेक को कामहरू पनि तपाईँले सँगसँगै अघि पनि बढाइरहनु भएको छ, जस्तै अब के अरे जनचेतनामूलक कार्यक्रमहरू पनि गरिराखेको हुन्छु भन्नुभयो होइन, च्यारिटेबल वर्कहरू पनि भयो, सरसफाइ अभियानदेखि लिएर हरेक कुरामा तपाईँको इन्भल्भमेन्ट छ। आगामी दिनमा यो संस्था मार्फत चाहिँ कस्तो खालको म्यासेज अझै पनि यो जनमानसमा पुग्नुपर्छ, यसले कस्तो खालको काम गर्छ भन्ने तपाईँको यो भिजन भन्छ नि, त्यस्तो के रहेको छ म्याम?
मलाई चाहिँ कस्तो लाग्छ भने प्रत्येक व्यक्तिले आफ्नो लागि त आफूले खाने, लाउने, बस्ने, सुत्ने, आराम गर्ने, मोज मस्ती गर्ने सबैले गरेको हुन्छ नि त, होइन?
गरेको हुन्छ।
तर केही समय चाहिँ समाजको लागि पनि एउटा सेवा कार्यमा लगाउँ, एकछिन भयो भने सेवाको बारेमा सोचौँ, होइन? स्वयं सेवा गरौँ, अरूलाई नहराउँ, आफै इन्भल्भ भएर चाहिँ अब जेको बारेमा गऱ्यो भने चाहिँ बालबालिका, महिला, वृद्ध, होइन, वातावरण, स्वास्थ्य, शिक्षा, जेमा गरे पनि केही समय चाहिँ नि समाजको लागि पनि दिउँ। समाजलाई राम्रो बनाउनको लागि यो समाज, राष्ट्र मात्रै भएन विश्वलाई नै एउटा राम्रो बनाउने कार्यमा चाहिँ सबैजना इन्भल्भ हौँ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
म्याम, अनि सँगसँगै अब हामी यङ्स्टर्सहरू अथवा जो कसैले इच्छा देखाउनुहुन्छ नि, तपाईँहरूको संस्थासँग जोडिन चाहनुभयो भलन्टरी रूपमा भने त्यो कसरी सम्भव होला, त्यसको बारेमा पनि बताइदिनु होला।
ए, हामी कहाँ त यसरी कति यङ्स्टरहरू आउनुहुन्छ सोसल वर्क गरौँ भनेर। हामीले चाहिँ उहाँहरूलाई welcome गर्छौँ र उहाँहरू आएर चाहिँ हामी कहाँ धेरै चाहिँ नि आउनुहुन्छ र उहाँहरूले एकदमै बालबालिकालाई माया गरेर कसैले पढाउने, कसैले खाना खान दिने, कसैले सरसफाइ गरिदिने गर्नुहुन्छ भने कसैले त्यो स्किलको काम पनि हामी कहाँ त रेगुलर भइरहेछ नि त, त्यसमा पनि हेल्प गर्नुहुन्छ र कसैले आउन चाहनुहुन्छ भने तपाईँ मार्फत पठाइदिँदा हुन्छ, सधैँ स्वागत छ उहाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद म्याम, कार्यक्रममा आइदिनु भयो। आफ्नो यो अर्गनाइजेसनको बारेमा अनि अर्गनाइजेसनले के कस्तो कामहरू गर्दैछ समाजमा, समाज परिवर्तनको लागि कस्तो खालको योजना बनाउनु भएको छ भन्ने कुराहरू पनि, यी लगायत कुराहरूको बारेमा जानकारी दिनुभयो। Thank you so much ma'am.
मलाई पनि यो श्वेत शार्दुल रेडियोमा चाहिँ मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो डाक्टर माला खरेल। समाजमा धर्मको माध्यमबाट, सेवा भावको माध्यमबाट, करुणा मार्फत शिक्षा, महिला, बालबालिका र संस्कृति सभ्यतालाई जोगाउन कस्तो खालको भूमिका खेल्नुपर्छ, कस्तो खालको मान्छेले चाहिँ आफूमा कस्तो खालको सेवा भाव राख्नुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। साथसाथै बाल सारथी र बेटर नेपाल यो दुईटा संस्था मार्फत चाहिँ उहाँले समाजमा गरिरहनु भएको नवप्रवर्तनमुखी सकारात्मक कार्यहरूको बारेमा पनि उहाँले विस्तृतमा बताइदिनु भयो। एजुकेसन प्लसको यो श्रृङ्खला आजलाई यति नै। आगामी साता पनि हामी फेरि उपस्थित हुनेछौँ। तबसम्म keep on watching, keep on listening radio Swet Sardul 93.6 megahertz. अनि हामीहरूको कुनै पनि रेडियोको एपिसोडहरू, यो एजुकेसन प्लसको एपिसोडहरू तपाईँहरूले सुन्न र हेर्न छुटाउनु भएको छ भने रेडियो श्वेत सादुलको वेबसाइट radioswetsardul.org र रेडियोको युट्युब च्यानलबाट पनि जुनै पनि समयमा हेर्न र सुन्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो पात्रोबाट पनि लाइभ सुन्न सक्नुहुनेछ।
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।